Subscribe Situ Tech and press the bell icon to never miss any video.
आफ्नो मोबाइलले 4G सेवा सपोर्ट गर्छ कि गर्दैन भनेर चेक गर्ने तरिका तपाईलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो हेर्दै गर्नुहोला। म तपाईलाई यो भिडियोमा आफ्नो मोबाइलले 4G सेवा सपोर्ट गर्छ कि गर्दैन भनेर कसरी हेर्ने भन्ने बारेमा जानकारी गराउनेछु। आफ्नो मोबाइलले 4G सेवा सपोर्ट गर्छ कि गर्दैन भनेर चेक गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। मैले यहाँ सेटिङमा क्लिक गर्ने। सेटिङमा क्लिक गरे पश्चात तपाईले यहाँ विभिन्न मेनुहरू देख्न सक्नुहुनेछ, जस्तै connection, sound and vibration, notification, display आदि। तपाईले यहाँ एउटा मुख्य मेनु खोज्नुपर्ने भनेको यहाँनिर भएको मोबाइल नेटवर्क्स भन्ने मेनु हो। यो मोबाइल नेटवर्क्स भन्ने मेनु मेरो यो कनेक्सन मेनुभित्र छ। तपाईको जहाँ पनि हुन सक्छ, तपाईको मोर अप्सनभित्र हुन सक्छ, अर्थात् छुट्टै यो मेनु मात्रै मोबाइल नेटवर्क्स मेनु मात्रै पनि हुन सक्छ। मेरो यहाँ चाहिँ कनेक्सन मेनुभित्र छ। तपाईले यहाँ यसलाई सर्च गरेर नत्र यहाँ सर्च गर्न पनि सक्नुहुनेछ। सर्च गरेर यसलाई पत्ता लगाउनु पर्ने हुन्छ र यसमा मोबाइल नेटवर्क्समा क्लिक गर्नुपर्ने हुन्छ। मोबाइल नेटवर्कमा क्लिक गरिसके पश्चात तपाईले यस्तो प्रकारको एउटा इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँ रहेको छ कि network mode SIM 1, network mode SIM 2। यो डबल सिम यहाँ भएको कारणले गर्दाखेरि सिम 1 र सिम 2 देखायो। अब 4G चल्छ कि चल्दैन भनेर चेक गर्नको लागि नेटवर्क मोड सिम 1 मा क्लिक गर्नुभयो भने तपाईले यस्ता चारवटा मेनुहरू भेटाउन सक्नुहुनेछ, जहाँ छन् LTE, 3G, 2G, auto connect एउटा, अर्को 3G और 2G auto connect, अर्को 3G only र 2G only, यस्ता चारवटा मेनुहरू छन्। तपाईले यहाँ फर्स्टमा देख्न सक्नुहुनेछ LTE, 3G, 2G auto connect. यहाँ यो भनेको 2G भनेको सेकेन्ड जेनेरेसन भयो, 3G भनेको थर्ड जेनेरेसन र LTE भनेको 4G हो। यहाँ LTE लेखेको रहेछ भने तपाईको मोबाइलमा 4G सेवा चल्छ, तपाईले मजाले 4G चलाउन सक्नुहुनेछ। यहाँ 4G को सट्टा LTE लेखेको हुन्छ। यदि तपाईको मोबाइलमा LTE लेखेको छ भने तपाईको मोबाइलमा मजाले 4G सेवा चल्छ। यसरी तपाईले आफ्नो मोबाइलमा 4G सेवा चल्छ कि चल्दैन भनेर सजिलैसँग चेक गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै यस्तै यस्तै विभिन्न नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।